सरहदभित्रको मौसम। चौबाटोमा रहेका सारा मूर्तिहरूलाई क्षतविक्षत बनाएको छ मनले बोकेर घन। फेरि मूर्ति स्थापना गर्ने अपेक्षाले खेलेको छ लुकामारी। बैंस फडानी हुन पुगेको सहरमै भएको छ आगलागी। बैंस फडानी हुन पुगेको सहरमै छ भएको आगलागी। मस्तिष्कमा खेलिरहेको छ ठुलै हानिले परेड। सिरानीभित्र खाँदिएका कपासहरूले टाउकोलाई तप्त बनाइरहेका छन्। गुलाबहरू नफुल्दा गुलाब जल बनेको छ दुर्लभ। नमुख नभएको कुरा थाहा पाएका छन् म सँगसँगै खसिरहेका दिनहरूले र रगत बगेको नदेखिने गरेर किलाहरूले नमिठो चुम्बन गरिरहेका छन् मेरो शरीरमाथि। हेर्ने गरेको ऐनाभित्र क्रमशः पसिरहेका छन् विषादहरू। धेरैचोटि चाटेको छु आगोको स्वाद, तितेपातीको जुलुस, निमको डाँठको लस्कर र करेलाका पातहरूका भिडहरूका सम्मिश्रण हुन पुगेको छ चाटेको आगोको स्वाद। सरहद वरिपरि विक्षिप्त बनाउने मौसम भित्रिएको छ। आफ्नै केश लुञ्चन गरेर आनन्द खोज्नु पर्दा, आफ्नै केश लुञ्चन गरेर आनन्द खोज्नु पर्दा हल्लिरहेको छ आफ्नै गलामा गलघण्ट उदासी बोकेर। हरेक ऋतुमा गनाउने पानीले भरिने तलाउमा बारम्बार आफ्नो टोपी धोइरहेको छु र सान्त्वनाको पासा आफू एक्लै खेलिरहेको छु। कुनै बेला आफ्नो आङमा चढेर टोक्न सक्ने पिपिलिकाका निम्ति पनि उखु रोपेर चिनी तयार गरेको अज्ञानता पटक पटक हाँसिरहन्छ। परिश्रम खाने गरेका किराहरूका निम्ति पनि आहारा जुटाउने काममा खटिरहँदा लागेको घाउको रगतको दाग खल्तीभित्र रहेको रुमालले चुपचाप देखाइरहन्छ। नेल पहिरेर काराभित्र कैद भएको छ गुनासो। गुनासो सुन्न चाँजो पाँजो मिलाएर आउने आगन्तुकहरू उही श्रवण शक्ति गुमाएका शुक्रकीटका फौज नै त हुन्। जन्मेजय विलुप्त भएको परिवेशमा प्रत्युत्तर नपाइने भित्ताका अगाडि सर्पहरू हेरिरहनु पर्छ र निरर्थक ठहरिने गरी बकबकाइरहनु पर्छ। सर्पका घर्षण र बिगिबिगीहरू निर्वाध पस्न दिए पनि कानमा कनसुत्लालाई कनसुत्लो पसेकै कानबाट सुन्नुपर्छ। धरहरामाथि अर्को धरहरा थपेर बनेको उचाइको मापोमा प्रत्येकपल्ट लङ्गुर र तिनका दौतरीहरू नै पुगेका कुरा डालोमा बसेको चुपीलाई नगर्दा सचेत भएर आफ्नो पेटमा प्रयोग, डालोमा बसेको चुपीलाई नगर्दा सचेत भएर आफ्नो पेटमा प्रयोग यहाँका खाल्टाहरूले दिन पाएका छैनन्। रमाइलो मान्दै मलाई कायरको दर्जानी चिन्ह। सरहद वरिपरि विक्षिप्त बनाउने मौसम भित्रिएको छ। सरहद वरिपरि विक्षिप्त बनाउने मौसम भित्रिएको छ। विक्षिप्त मौसमलाई भगाउने अर्को मौसम अलर्कको वंश हराए जस्तै हराएको छ। विक्षिप्त मौसमलाई भगाउने अर्को मौसम अलर्कको वंश हराए जस्तै हराएको छ। सरहद वरिपरि विक्षिप्त बनाउने मौसम भित्रिएको छ। सरहद वरिपरि विक्षिप्त बनाउने मौसम भित्रिएको छ। धन्यवाद।